हेलो नमस्ते। आज यसो हामी घुम्न आएको थियौँ यता लकडाउनको बेला बिहान मर्निङ वाकमा यसो एउटा यहाँ फुलै फुलको बगैँचा देख्यो अनि त्यही भएर चाहिँ आज यसो हल्का बोल्नु मन लाग्यो। के गर्नु, लकडाउन फेरि 15 दिन थपिहाल्यो। 15 दिन थपेपछि त अब यो जेठको 15 गतसम्म भयो। हेर्नुहोस् त फेरि कति गाह्रो। आज पनि फेरि थपेर गाह्रो बनाइदियो हेर्नुहोस् हामीलाई। अब के गर्नु अब हामीलाई भन्नु, सबैले यस्तै हो लकडाउनको बेला। यसो मर्निङ वाक गर्न आएको हेर्नुहोस् फुलबारीहरू होइन, हेर्नुहोस् कति राम्रो फुलहरू छ यहाँ हेर्नुहोस् है, हेर्नुहोस् ए हेर्नुहोस् ल है राम्रो छन् सयपत्री फुलहरू है। यसरी नै अब मर्निङ वाकमा बस्ने, अब यस्तो घाम ताप्ने, अब कहाँ जाने त खोइ, अब काम पाउनु नै अब यस्तै होइन, काम गर्नु पर्यो, फेरि काम बनाउनु खोल्नु पर्यो, सबैलाई गाह्रो छ यो अवस्थामा। हेर्नुहोस् सबैलाई। अब मेरो छोरा पनि यहाँ छ, कान्छो यता आऊ। छोरा यता बसिरहेको छ, त्यहाँ बसिरहेको। छोरा कस्तो लागिरहेको छ तिमीलाई? फुल हेर्दा रमाइलो लागिरहेको छ? यता बोल्न त बाबा बोल न, यता हेर्नु, भरे भिडियोमा आउँछ युट्युबमा।
बोल्ने।
हाई भन्,
आई।
कस्तो लागिरहेको छ फुल? कस्तो लागिरहेको छ यो फुलहरू देख्दाखेरि?
राम्रो।
रमाइलो लागिरहेको छ? त्यही हो, फुलहरू देखेँ अनि त्यही भएर चाहिँ अनि हल्का सानो हेर्नुहोस् त कति राम्रो छ है, हेर्नुहोस् हेर्नुहोस्। अब मान्छेलाई फुलले कति सुन्दर बनाउँछ होइन, यस्तो छ मान्छेको जीवन एउटा फुल जस्तै हो। एउटा युवा अवस्था, वयस्क अवस्था आउँछ, त्यसपछि अब एउटा वृद्ध अवस्था। हाम्रो जिन्दगी नै यसरी नै फुलबाटै, फुललाई हेऱ्यो भने थाहा हुन्छ, फुल बिस्तारै बिस्तारै होइन फुल्दै जान्छ, बिस्तारै ओइलिन्छ। हेर्नुहोस् फुलको बोट जस्तो हाम्रो जिन्दगी हो, यसरी नै हाम्रो जिन्दगी भइरहेको हुन्छ। हेर्नुहोस् कति रमाइलो छ हाम्रो फुलबारी। हेर्नुहोस् सबैले फुलको नजिक बस्दा कति रमाइलो लाग्छ, फुलका सुगन्धहरू, फुलमा भएका सुगन्धहरू हामी कति पाउन सकिन्छ। हेर्नुहोस् त्यस्तै हो जिन्दगी। हामी पनि त्यस्तो सुगन्ध, एउटा सुगन्धी राम्रो हुनुपर्छ, राम्रो सोच हुनुपर्छ, विचार राम्रो हुनुपर्छ, आफूले राम्रोसँग बोल्नुपर्छ, यस्तै सोच पोजिटिभ थिङहरू राम्रो बोल्नुपर्छ। अरूको बारे बरु नबोल्ने बेस, बोल्यो भने राम्रै बोल्नुपर्छ। हेर्नुहोस् मलाई त्यस्तो लाग्छ कि त अरूको बारे बोल्दै नबोल्नुहोस्, बोल्यो भने राम्रै बोल्नुहोस् होइन, पोजिटिभ थिङ सकारात्मक सोचहरू बोल्नुहोस्, यो नै राम्रो हो। यसरी फुलबारीहरू हेर्नुहोस् कति आनन्द छ, फुलको बारी, बगैँचा, एउटा नर्सरी के होइन। हेर्नुहोस् त अब हेर्नुहोस् कति, हेर्नुहोस् त, ल हेर्नुहोस् त है, रमाइलो छ होइन। मान्छेले होइन एउटा व्यवसाय हो, यस्तो व्यवसाय गरेर हामीले एउटा होइन आम्दानी गर्न सकिन्छ। फुलहरू विभिन्न बिरुवाहरूको होइन गर्न सकिन्छ। हेर्नुहोस् फुलबारी, हेर्नुहोस् ल हेर्नुहोस्। यो चाहिँ अब यो बौद्धबाट तल झरेपछि ढुङ्गे धारा, त्यहाँबाट यता के भन्छ यो खरीबोट निस्किने बाटो, यहाँबाट सिधै गयो भने खरीबोट होइन, यताबाट गयो भने खरीबोट निस्किन्छ, खरीबोटबाट यहाँबाट गौरीघाट निस्किन्छ। यो बाटोमा चाहिँ यो फुलको एउटा बगैँचा भनौँ होइन, फुलै फुलको कति सुन्दर छ हेर्नुहोस् त तपाईँ, हेर्नुहोस् हेर्नुहोस् त। हो यस्तो छ हाम्रो जिन्दगी हेर्नुहोस्, सुन्दरता छ होइन, सुन्दरता पनि हामीभित्र छ, खुसी पनि, आनन्द पनि, शान्ति पनि हामीभित्र छ। त्यसैले साथीभाइहरू सबैजनालाई म यो भन्न चाहन्छु कि हामी पोजिटिभ थिङ्क गरौँ, राम्रो सोच गरौँ, राम्रो विचार गरौँ। राम्रो सोच्यो भने राम्रै फल पाउँछ, जस्तो सोच्यो उस्तै बन्छ हामी। तर अगाडि बढ्नु भन्दै मेरो अहिलेलाई यति भन्दै तपाईँहरूसम्म बाई बाई।